अनि उहाँहरूको चाहिँ 16 करोड मात्रै प्रपर्टी, अनि मेरो चाहिँ 16, उहाँको 6 करोडको, मेरो 16 करोडको भन्छ। मैले अघि पनि भनेको छु, मेरो 16 करोडको मेरो प्रपर्टी छ भने म अहिले राजनीतिबाट सन्यास लिन्छु। मेरो सिक्किमलाई यो वचन हो, वादा हो। किन भन्दाखेरि हामी सुधारको राजनीतिको पक्षमा आएको छौँ, रिफर्मेटिभ पोलिटिक्स भन्छ, रिफर्म्स चाहिएको छ भन्ने चाहिँ यदि मैले नै त्यो गर्दैछु भने मलाई मेरो पार्टीले ममाथि कारवाही गर्नुपर्छ। मैले गलत तरिकाले मेरो सम्पत्ति कहीँ छ भने चाहिँ पार्टीले कारवाही गर्नुपर्छ। तर यो हुँदै नभएको कुरामा यसरी चाहिँ जनतालाई दिग्भ्रमित गर्नु चाहिँ यो चाहिँ उहाँहरूको चाहिँ वर्तमान सरकार चाहिँ उहाँहरू चाहिँ उहाँहरूको फेलियर हो, उहाँहरू असक्षम हो भन्ने कुरा चाहिँ उहाँले साबित गरेको छ। र यो 16 करोडको कसरी आयो भन्दाखेरि हामीले अलरेडी इलेक्सन कमिसनमा यो विषयमा हामीले अब्जेक्सन हालिसकेको छौँ। अब मैले एफिडेभिट गरेकोमा मेरो त्यो प्रपर्टी छँदै नै छैन। मैले त्यो एफिडेभिटमा त्यो दिएकै छु। एफिडेभिटमा सब कुछ बताउनुपर्छ। केही कुरा लुकायो भने कानुनी कारवाही हुन्छ र थाहा पायो भने बादमा, त्यही कारण लुकाउनु सकिँदैन। जम्मै कुरा मैले एफिडेभिटमा चुनाव लड्दाखेरि दिएको छु। अनि एफिडेभिट मेरो डाउनलोड गरेर हेर्नु होला, पढ्नु होला। अनि जम्मै कहाँ कहाँ प्रपर्टी रहेछ, के के रहेछ, ब्याङ्क ब्यालेन्स कति छ, कुन कुन ब्याङ्कमा एकाउन्ट छ, मेरोमा ज्वेलरिज कति छ, होइन, मेरो परिवारको सदस्यमा को कसको नाममा के के छ, जम्मै कुरो छ। अनि त्यसको भ्यालु एकपट्टि लेखिन्छ, त्यसको कति हो मार्केट भ्यालु, अनि त्यसलाई चाहिँ हिसाब गर्नु होला। अनि त्यो जम्मै जोड्दाखेरि 16 करोड पुग्यो भने म राजनीति अहिले छोड्छु। तर यो गलत इन्फर्मेसन कसरी वेबसाइटमा फिट भयो भन्ने चाहिँ अहिले हामीलाई इलेक्सन कमिसनले भन्दैछ, यो रिटर्निङ अफिसरको अफिसबाट यो गडबडी भएको छ र तपाईँले त्यहाँ कम्प्लेन लज गर्नु भनेर हामीलाई भनेको छ र हामी रिटर्निङ अफिसरको अफिसमा चाँडै कम्प्लेन लज गर्दैछौँ। यो कसरी आज यो हदसम्म गएको रुलिङ पार्टी कि उहाँलाई पनि मिसगाइड गरेर 16 करोड लेखिदेऊ न वेबसाइटमा भनेर लेखाएर मलाई बदनाम गर्नु, अनि यस्तोसम्म गएको छ। र यो सिक्किमे जनताले यो कुरा बुझ्नुहुन्छ। र अब त्यो हदसम्म पनि सरकार आफैले गरेको भ्रष्टाचार, आफ्नोमा भएको त्यो आलिसान जीवनशैलीहरू ढाकछोप गर्न लुकाउनको निम्ति चाहिँ आज अर्कालाई अघि दोष देखाउने, अर्कालाई चाहिँ उही भ्रष्टाचारी हो भन्ने कामहरू गर्दैछ। यो निन्दनीय छ। र धेरैजना अब अन्यलमा छ कि धेरैजनाले बा साँच्चै छ क्या हो भन्ने पनि तपाईँहरूलाई लागेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि मेरो 16 करोडको प्रपर्टी छ भने लाँदा पनि हुन्छ। अघि म त मैले भ्रष्टाचार गरेर त्यसरी चाहिँ 16 करोडको प्रपर्टी कमाएको छ भने राज्यले लगेर त्यो राज्यको सम्पत्ति बनाएर यो राज्यको सम्पत्ति बनाउँदा हुन्छ। तर अब अचाहिँदो कुरामा दिग्भ्रमित गर्नु भएन कि त्यो छ। अनि अर्को कुराहरू सिक्किममा आज म सिक्किमे नागरिक समक्ष राख्न चाहन्छु कि अस्तिको दिन मात्रै म स्वयं अनि हाम्रो पार्टीको दुईजना स्पोक्स पर्सन महेश राई अनि अल्बर्ट गुरुङमाथि एफआइआर भएको छ सदर थानामा। र एउटा टोलीले, एउटा टिमले गएर एफआइआर गरेछ। र एफआइआर के गर्यो भने अहिलेको वर्तमान मन्त्री सोनाम लामा, पूर्व मन्त्री कुङ्गा लिमा लेप्चा उहाँको छोरा, अनि अहिले वर्तमान मुख्यमन्त्रीको सुरक्षामा खटिएको मधु प्रधान भन्छ उहाँको श्रीमतीले राजाको जमिन उहाँले लगेकोमा अनि हामीले त्यो कुरा उठाएकोमा अनि यो चाहिँ यो विषयमा चाहिँ अर्को उहाँहरूले होइन, तिनजना परिवारले थर्ड पार्टी को को मान्छे लगाएर गएर एफआइआर गरेछ। र हिजो मात्रै थाहा पाएँ एफआइआर त्यहाँ भएको छ भन्ने कुराहरू न्युजबाट जानकारी आयो, पुलिसबाट अहिलेसम्म खबर आएको छैन, फोन आएको छैन र हामी तिनजनामाथि एफआइआर गरेको छ। र एफआइआर चाहिँ बिएनएसको सेक्सन 353(2) अनि अर्को चाहिँ 356मा एफआइआर दर्ज गरिएको छ। यो चाहिँ के भन्छ भने अहिले बिएनएसले, कानुनले चाहिँ एउटा चाहिँ फल्स गलत इन्फर्मेसन दिएको हो, अर्को चाहिँ बदनाम गरेर डिफेमेसन भनेर भन्छ। अनि त्यही थाना हो, त्यही पुलिस हो जस बेला चाहिँ स्यामसङ तामाङले मलाई बदनाम गर्ने कुराहरू गर्दाखेरि हामीले त्यहाँनिर जाँदाखेरि चाहिँ यो एफआइआर हुँदैन, लिँदैन भन्यो उहाँले। म स्वयं जो मलाई डाइरेक्ट असर परेको थियो उहाँको स्टेटमेन्टले, यो चाहिँ हुँदैन, एफआइआरै हुँदै हुँदैन, तपाईँ त जानुपर्छ, कोर्टमा जानुपर्छ, यो त एफआइआर, यो त कसैमाथि पनि यसरी पुलिसले एफआइआर गर्नु सक्दैनौँ, हामी लिनु सक्दैनौँ, डिफेमेसनको भन्यो। अनि म त्यहाँनिर लु हुँदैन भने लेखिदिनु न, लेखी चाहिँ देऊ भन्नुको लागि त धरनामा बस्नु परेको थियो।
अनि अहिले त्यो थर्ड पार्टी को को मान्छेहरू, एसकेएम पार्टीको बेसकमा कार्यकर्ताहरू होला, उहाँहरूले त्यहाँ एफआइआर गरेछ, केस रेजिस्टर गर्यो पुलिसले। अनि त्यसकारणले गर्दाखेरि सिक्किममा आइपिएस किन बस्छ आज? आज सिक्किमको लोकल पुलिसहरू आज कानुन बुझेको छ, ट्रेनिङ गरेको छ, तर यो हदसम्म पनि आफ्नो पोलिटिकल बसलाई खुसी बनाउनु लागि उहाँले यसरी अनैतिक काम गर्छ। र सिक्किम पुलिसले जति बेलामा एरेस्ट गर्छ हामी तीनजनालाई, हामी तयार छौँ, हामीलाई एरेस्ट गरेर लाँदा हुन्छ। अनि यस्तो कुराहरूमा हामी बेल पनि लिँदैनौँ। तपाईँले जति दिन राख्ने राख्नु, जति जेल लाउने लाउनु, हामी तीनजना तयार छौँ जेल जानको निम्ति। तर आज सिक्किमले बुझ्नुपर्ने कुरा छ, यो कुरा के हो, के विषय हामीले हाम्रो स्पोक्स पर्सन अस्ति प्रेस कन्फरेन्सद्वारा के उठाएको भन्ने कुराहरू। र 1975 सालमा हामी भारतमा विलय भयो। अनि भारतमा विलय हुँदाखेरि त्योभन्दा अगाडि पनि हाम्रो राजा थियो, छोग्यालको नाम छोग्याल हुनुहुन्थ्यो, राजा थियो। अनि उहाँको नाममा सिक्किममा प्रपर्टी सम्पत्तिहरू थियो। त्यसभन्दा अगाडि गान्तोकमा जति अफिस बनिएको थियो, सिक्किम सरकार थिएन त्यति बेला, महाराजा भन्थ्यो। त्यो जमिनहरू जम्मै महाराजाको नाममा रेजिस्ट्रेसन उहाँको नाममा छ, पर्चाहरू जम्मै महाराजा छोग्यालको नाममा छ। सिक्किमको प्रपर्टीहरू, ल्यान्डेड प्रपर्टीहरू जुन जुन जग्गामा आज अफिस बनिएको छ, जहाँ खाली जग्गा छ, त्यो जम्मै राजाको जमिन हो, उहाँको छोग्यालको जमिन हो। र छोग्यालको जमिन चाहिँ जब हामी भारतमा विलय भयो गए पश्चात चाहिँ त्यो चाहिँ कसको जमिन हो त? त्यो प्रपर्टी, त्यो सम्पत्ति चाहिँ सिक्किम सरकारको हुन्छ कि भारत सरकारको हुन्छ कि त्यो चाहिँ राजाकै हो, छोग्यालको परिवारको हो, राजाकै त्यो सम्पत्ति हुन्छ भनेर चाहिँ यसमा कुराकानी भयो। कुराकानी हुँदाखेरि चाहिँ त्यसको लागि चाहिँ भारत सरकारले हाई पावर कमिटी गठन गर्यो। हाई पावर कमिटी गठन गरेर राजाको नाममा या उहाँको ट्रस्टको नाममा जति पनि सम्पत्ति छ, छोग्यालको नाममा छ, त्यो सम्पत्तिको अघि हक अधिकार, त्यसको असली मालिक चाहिँ अब को हो हामी भारतमा गए पछाडि भन्नको लागि, त्यसलाई चाहिँ छुट्याउनुको लागि, त्यसलाई फैसला दिनुको लागि भारत सरकारले हाई पावर कमिटी गठन गर्यो। र अहिले 50 वर्ष बित्यो, 50 वर्ष पुग्यो, तर हाई पावर कमिटीको अहिलेसम्म पनि फैसला आएको छैन। र हाई पावर कमिटीले अहिलेसम्म पनि भारत सरकारले बनाएको हाई पावर कमिटीले राजाको प्रपर्टी कसको हो, है सिक्किम सरकारको हो कि भारत सरकारको हुन्छ कि राजाकै हुन्छ, छोग्यालकै परिवारको हुन्छ, त्यसको फैसला अहिलेसम्म सुनाएको छैन। तर त्यो फैसला नआइकन एसकेएम सरकारले चाहिँ तीनजनालाई चाहिँ राजाको जमिन उहाँले एसकेएम सरकारले बेच्यो। एउटा वर्तमान मन्त्री सोनाम लामाले किन्यो राजाको सम्पत्ति, अर्को पूर्व मन्त्री कुङ्गा निमा लेप्चाको छोराले राजाको प्रपर्टी किन्यो, अनि अर्को मुख्यमन्त्रीको आज सुरक्षामा खटिएका मधु प्रधानको श्रीमतीले उहाँको नाम उहाँले तीनजनाले किन्यो। अनि त्यो मध्ये जो मधु प्रधानको श्रीमतीले किनेको जमिन उहाँले लगेको चाहिँ पाल्जोर स्टेडियम मुनि हो, जहाँ चाहिँ त्यहाँ पुलिसको अफिस छ, अनि त्यो पुलिसको अधीनमा थियो। अनि त्यो जमिन चाहिँ उहाँले लगेर क्याबिनेट राखेर उहाँलाई जमिन दियो। अनि जबकि यो विषयमा पहिला हाई कोर्ट र सुप्रिम कोर्टमा यो विषयमा अलरेडी केस भइसकेको। अनि 2013मा 14 फेब्रुअरी 2013मा सिक्किमको छोग्याल मिवाङ वाङचुक नामग्यालले सुप्रिम कोर्टमा भएको केसहरू जम्मै उहाँले विथड्र गर्नुभयो। उहाँको प्रपर्टी विषयमा जति पनि उहाँको प्रपर्टी छोग्याल मिवाङ वाङचुक नामग्यालले उहाँले विथड्र गर्नुभएको छ। सुप्रिम कोर्टलाई उहाँले के भनेको छ भने उहाँले चाहिँ आफ्नो लयर लगाएर चाहिँ पीएस नरसिंह उहाँको लयर हो, उहाँको काउन्सिल हो, र उहाँले लयर लगाएर उहाँले जति सुप्रिम कोर्टमा त्यो विथड्र गर्यो, के भनेर विथड्र गर्यो भने चाहिँ जुन चाहिँ यो चाहिँ प्रपर्टी छ अघि, जुन चाहिँ छोग्यालको नामको महाराजाको यहाँको ट्रस्टको नामको प्रपर्टी जुन चाहिँ छ, त्यो प्रपर्टी चाहिँ कसको हो भन्ने फैसला चाहिँ केन्द्र सरकारको अपोइन्टेड, यानि लेखेको छ Mister PS Narasimha, learned senior counsel appearing for the appellant. Appellant भनेको चाहिँ छोग्याल मियोङ वाङचुक नामग्याल हुनुहुन्छ र states that the matter as to whether a particular property belongs to the Chogyal family or to the state government has to be exclusively determined by the central government, and that for that purpose the central committee has appointed a high power committee and the matter is still pending before the said committee. In view of that, He prays and is permitted to withdraw the civil appeal number यति यति and यति यति as well as the suit filed by the appellant भनेर उहाँले विथड्र गरेको छ। अनि उहाँले पनि मानेको छ, छोग्यालको परिवारले मानेको छ कि हाई पावर कमिटीले जे फैसला गर्छ त्यो मान्छु। त्यस कारणले गर्दाखेरि जति पनि यो प्रपर्टी, हाम्रो प्रपर्टी विषयमा विवाद छ, यसको जति जब विथड्र गर्छु भनेर भनेको थियो। र यो कसरी सुप्रिम कोर्टमा केस पुग्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एलबी छेत्रीलाई चाहिँ 1981मा त्यति बेला छोग्यालले एउटा विल लेखेर उहाँले एउटा जमिन दिएको थियो। अनि जमिन दिएकोमा चाहिँ त्यो चाहिँ उहाँले एलबी छेत्रीले चाहिँ उहाँको नाममा जमिन ट्रान्सफर छोग्यालको नामबाट उहाँले ट्रान्सफर गर्यो। बादमा कम्प्लेन भएर उहाँको जम्मै म्युटेसन क्यान्सल भयो। छोग्याल परिवारमा अब्जेक्सन भएर यो क्यान्सल भयो, किनभने त्यो प्रपर्टी चाहिँ कसको प्रपर्टी हो, बादमा चाहिँ हाई पावर कमिटी केन्द्र सरकारले कन्स्टिट्युट गर्यो र त्यो प्रपर्टीमाथि चाहिँ कसैको पनि अधिकार छैन भनेर उहाँको चाहिँ यसरी क्यान्सल भयो। उहाँलाई दिएको छोग्यालले दिएको जमिन हो, तर उहाँको नाममा सरिसकेको पनि क्यान्सल भयो एलबी छेत्री। अनि त्यस समय उहाँ सिक्किम हाइकोर्ट गयो। हाइकोर्टले पनि उहाँको जमिन चाहिँ उहाँको नाममा सर्दैन, क्यान्सल भएको सही नै हो भनेर सही भन्यो। त्यसको बादमा उहाँ सुप्रिम कोर्ट गयो। सुप्रिम कोर्टमा जाँदाखेरि चाहिँ उहाँ हाम्रो छोग्याल म्योङ वाङचुक नामग्यालले नै उहाँले लेखेर दियो कि यो चाहिँ हाई पावर कमिटीले डिसाइड गर्नुपर्छ, जबसम्म हाई पावर कमिटीको डिसिजन आउँदैन यो जम्मै पेन्डिङै रहन्छ भनेर रह्यो। अनि त्यसको बादमा फेरि सिक्किममा 2023मा कुबेर राज राईले हाइकोर्टमा केस फाइल गर्यो। यो पेन्डिङ छ केस। यहाँनिर जति पनि छोग्यालको प्रपर्टिजहरू छ त्यो चाहिँ अरूमा नाम सार्ने कामहरू हुँदा यो जम्मै रोकिनुपर्छ, किनभने सुप्रिम कोर्टले पनि जुन चाहिँ सिक्किम हाइकोर्टले पहिला दिएको फैसलालाई एलबी छेत्री भर्सेस छवाङ नामगेल वाङचुक नामगेलको विषयमा जुन फैसला सुनाएको थियो त्यो स्टेटस को रहनुपर्छ भनेर कुबेर राज राईले पनि केस गरेको छ। भने यस्तो जम्मै कुरा हुँदा हुँदा पनि जबकि राज्य सरकारको अधीनको कुरा होइन, राज्य सरकारले दिनु पाउँदैन, तर इलिगल तरिकाले राज्य सरकारले चाहिँ 3 जना व्यक्तिलाई चाहिँ जमिन दियो छोग्यालको। अनि यो गम्भीर अपराध हो, यो ठुलो भायोलेसन हो। किनभने यो यस्तो हो भने त सिक्किमको त अफिस जम्मै कुनै पनि सिक्किम सरकारको त जमिनहरू रहँदैन। त्यस कारणले गर्दा यस्तो गम्भीर विषयमा पनि यो सरकारले अपराध गर्यो, आफैले अपराध गर्छ अनि हामीलाई केस लाउने। अनि यो हाम्रो सिटिजन एक्सन पार्टी बनिएको 3 साल भएको छैन, म माथि योसँग 4वटा केस भयो यो सरकारले गरेको। महेश राईमाथि 2वटा केस भयो, महेश राईलाई सरकारले केस लगाएको, अनि एल्बर्ट गुरुङमाथि पनि केस लगायो। अनि जम्मैजनालाई चाहिँ आज खालि केस लाउने, केसमा फसाउने कामहरू मात्रै सरकारले गर्दैछ। र एउटा यो गम्भीर विषय छ, यसरी छोग्यालको नाममा भएको जमिनहरू चाहिँ सरकारले बिक्री गर्दैछ, बेच्दैछ। यो चाहिँ अति निन्दनीय छ। यो यहाँनिर हाम्रो छोग्याल मियोङ वाङचुक नामग्यालले जुन चाहिँ लेखेर दिएको छ, उहाँको विचार छ, उहाँको सोचको विपरीतमा पनि सरकारले काम गर्दैछ। र यो चाहिँ छोग्याल परिवारको इच्छाको विरुद्धमा पनि यो कामहरू आज वर्तमान सरकारले गर्दैछ। र यो कामहरू चाहिँ यो माथि अब केस गरेको छ, एफआईआर भएको छ र यही विषयमा एफआईआर भएको। अब हामी यसमा गहन तलसम्म हामी छानबिन चाहन्छौँ। हामी केन्द्र सरकारलाई पनि यो विषय अवगत गराउनेछौँ र यसरी केन्द्र सरकारको फैसला नआइकन वर्तमान सरकारले यो कामहरू गर्दैछ र सरकारले जम्मै जम्मै इलिगल कामहरू गर्दैछ र इलिगल काम गरेर कहिलेसम्म सत्तामा रहने, कहिलेसम्म जनतालाई त्रासमा डरमा देखाउने, त्यो हामी हेर्दै जान्छौँ। एक दिन अवश्य विस्फोट हुनेछ। यो यहाँहरू समक्ष यो कुरा राखेँ। अनि अर्को विषय छ कि अब जति जातको सङ्गठन छ, कसले पनि अस्ति फेरि प्रेस कन्फरेन्स गरेर 12 जातिले ट्राइबलको मुद्दा पाएन भने गणेश राई जवाबदेही हुनुपर्छ र हामीलाई जवाब दिनुपर्छ, तयार हुनुपर्छ भनेर उहाँले भन्दै गर्थ्यो। अब सिक्किमले बुझ्नुहोस् यसमा कुरा, हाई पावर एक्सपर्ट कमिटी बनाउने उहाँहरू, बाहिरको कमिटी एकदम ज्ञानी मान्छे, विद्वान मान्छे, जम्मै बुझेको भनेर ल्याउने उहाँहरू, उहाँहरूसँग मिटिङ गर्ने उहाँहरू नै, उनीहरू नै बसेर मिटिङ गर्यो, रिपोर्ट बनाए उनीहरूले नै, विभिन्न समुदायलाई भेट्यो उनीहरूले नै, अनि रिपोर्ट थाप्यो उनीहरूले नै, दिल्लीमा गएर 5 स्टारमा 7000 रुपियाँ प्लेटको खाना खायो उनीहरू नै, केन्द्र मन्त्री भेट्छ उनीहरू नै, केन्द्रको मन्त्रालयहरूमा जान्छ उनीहरू नै, जम्मै कुरो गर्छ उनीहरू नै। अनि पाएन भने चाहिँ म जवाबदेही अरे। पाएन भने चाहिँ न मैले केन्द्रको एउटा मन्त्री भेटेको छु, न कुनै मन्त्रालय गएको छु, न यो एक्सपर्ट कमिटी एकजना भेटेको छु, न यो जातको सङ्गठन थाम्नेहरू लिडरसँग चाहिँ मेरो एकै दिन बसेर उहाँसँग भेटघाट भएको छ। एकै दिन पनि भेटघाट छैन, चर्चा भएको छैन। अनि जिम्मा चाहिँ मैले लिनु अरे। यसबाट सिक्किमे जनताले के बुझ्नु पर्यो भने कि उहाँलाई चाहिँ आफूले बनाएको एक्सपर्ट कमिटीमा पनि भरोसा छैन, आफूले बनाएको रिपोर्टमा पनि भरोसा छैन, विश्वास छैन। उहाँले आफैले बनाए ट्राइबल पाउँछ कि पाउँदैन अझै अन्यलमा छ उहाँहरू। आफैले गएर केन्द्रमा मन्त्री भेट्छ, दुनियाँभरको सबैजना नेताहरू भेट्छ, अनि उहाँहरूको के बातचित हुन्छ हामीलाई त थाहा छैन। उहाँहरूले गएर भन्छ पहिलाको पुरानो ट्राइबलहरू चाहिँ बाबरको सन्तान भनेर उहाँहरूले गएर केन्द्र मन्त्रीलाई कुरा सुनाउँछ, बाबर जस्तो भयो भनेर उहाँहरू भन्छ। छोग्यालकोहरूलाई परिवारलाई त बाबर जस्तो भनेर तुलना उहाँहरू आफै गर्छ, मुख्यमन्त्रीसँग जान्छ आफै पोल्न आउँछ। अनि जम्मै नभएको चाहिँ मैले जिम्मा लिनुपर्ने अरे। यो हे भगवान, के अचम्मको कुरा सिक्किममा के के बोल्नु आएको यस्तो उहाँहरू तमास गर्ने। अनि फेरि उहाँहरू चाहिँ अशोका होटलमा किन मिटिङ गरेको भनेर सोधेको, उहाँहरूको गजबको अस्ति फेरि एक्सप्लेनेसन आयो। उहाँहरू के भन्छ, त्यो चाहिँ केन्द्र सरकारकै होटल हो, त्यहाँ मिटिङ भएको चाहिँ डाइरेक्ट केन्द्रमा रिपोर्ट जान्छ, खबर हुन्छ, त्यसले गर्दा गरेको भन्छ। फेरि उहाँहरू हेर्नुहोस् त, होटल छानाइ पनि केन्द्र सरकारकै होटलमा बसेको अरे, डाइरेक्ट इन्फर्मेसन जान्छ अरे त्यहाँ मिटिङ बसेको कुरा चाहिँ अर्को कुरा। अब अर्को चाहिँ फेरि त्यत्रो ठुल्ठुलो मान्छे हामीले ल्यायौँ, अनि उनीहरूलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ दिनु त, यो खाना यहाँ खुवाउनु त, 5 स्टारमा नलगेर कहाँ लानु भनेर भन्छ अब। अनि दोष चाहिँ मैले लिनु अरे। अब यस्तो अचम्मको कुराहरू गर्छ यो जनताले, सिक्किमले अब बुझेको छ, बुझ्छ यो कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ जनताको पैसा बर्बाद गरेर करोडौँ रुपियाँ नाश गरेर अहिले चाहिँ त्यहाँबाट भएन भने चाहिँ गणेश राई जिम्मेवारी, हामी उसलाई सोध्छौँ, उसले जवाब दिनुपर्छ भन्छ। मैले न एउटा सभा मिटिङ गरेर यो कुरा राखेको छु। म त यसरी फेसबुकमा आएर इन्टरनेटको माध्यमद्वारा सिक्किमे जनतालाई जानकारी गराउने काम गरेको मात्रै हो नि त। अनि जिम्मा लिनुपर्छ भन्छ। अनि अब यस्तो कुराहरू लिएर सिक्किमलाई अब काम गर्दैछ, नेतृत्व गर्दैछ। अब यो कुराहरू सिक्किमले बुझ्छ, जानिबकार बुझ्ने जनताहरू छ र अवश्य यो कुरालाई जनताले बुझिरहेको छ भने म एउटा विश्वास गर्न चाहन्छु। र अर्को कुरा, अब दसैँ आयो, दसैँको सबलाई पहिला त दसैँ आउँदाखेरि सब एउटा खुसियाली हुन्थ्यो है, गाउँ गाउँमा रौनकता हुन्थ्यो हामी केटाकेटी हुँदाखेरि। तर अहिले त्यो खुसियाली रौनकता छैन, सबै स्ट्रेसमा छ, प्रेसरमा छ, कन्ट्र्याक्टरको पैसा पाउँछ क्या पाउँदैन भन्नेमा छ, उहाँले उताको लेबरको पेमेन्ट गर्नु छ, कहाँ कहाँ गर्नु छ, कन्ट्र्याक्टरको पेमेन्ट पाएन भने गाउँमा दसैँ राम्रो हुँदैन। र अहिले सुन्दाखेरि 5 देखि 8% मात्रै पेमेन्ट गर्ने अरे, त्यो जीएसटी काट्दाखेरि कन्ट्र्याक्टरले केही पैसा पाउँदैन भन्ने कुरा छ। होइन, यत्रो तपाईँकोमा पैसा हुँदा सरकारकोमा चाहिँ यत्रो खर्च गर्ने, लाख लाख रुपियाँको रुममा बस्छ मुख्यमन्त्री गएर, कन्ट्र्याक्टरको पेमेन्ट त दिनुहोस् न हौ दाजु, है हाम्रो अति आदरणीय दाजु, प्यारो दाजु, सिक्किमलाई सबै माया गर्ने दाजु, तपाईँले कन्ट्र्याक्टरको पेमेन्ट त दिनुहोस् यति बेला, यति बेला दिनुहोस्। अनि ग्वालाहरूको तपाईँले साह्रै ग्वालालाई माया गर्ने दाजु पर्नुभयो, गरिबको दुःख बुझ्ने, त्यो दुधको इन्सेन्टिभ चाहिँ कृपया तपाईँले दसैँ अगाडि दिनु होला दाजु। सबले पर्खिरहेको छ, इन्सेन्टिभ माथि दाजुले पठाइदिन्छ, हाम्रो गरिबको मसिया छ हो कि, पक्का दसैँमा त पठाउँछ। अनि त्यहाँबाट राम्रो लुगा किन्छु, छोराछोरी लुगाफाटा किनिदिन्छु, पाहुना आउँछ घरमा, राम्रो एउटा कप किन्नु पर्यो अघि, राम्रो प्लेटहरू किनेर मेरो छोरी ज्वाइँ आउँछ खुवाउँछु भनेर आशा गरिरहेको छ है दाजु। अब दुधको इन्सेन्टिभ सबैको तपाईँले दिनुहोला। अनि सरकारी कर्मचारीहरू, हाम्रो त डिए आउँछ, डिए छ र दसैँ राम्रो मनाइन्छ, मनाउँछौँ। र छरछिमेक कसैलाई दुखी गरिबहरू छ, उहाँलाई पनि अलिक सहयोग गर्नु भनेर उहाँले सरकारी कर्मचारीले सोचिरहेको छ। अनि सरकारी कर्मचारीको हितमा देशमै नभएको सबभन्दा ज्यादा फेसिलिटी दिने सरकार तपाईँले भन्नुहुन्छ अघि दाजु, अब तपाईँले दिनुहोस् है, यो डिए चाहिँ दिनु पर्यो। अनि तर अब एडभान्स स्यालेरी त यो त काजी साहब भण्डारी साहबदेखि आउँदै पायो, त्यो त उहाँको हक अधिकार हो। अनि एडभान्स स्यालेरी त त्यो त पाउँछै पाउँछ, त्यसमा मात्रै नअल्मलाइदिनु होला, उहाँहरूको पनि यो कुराहरू दिनु होला भन्ने पनि तपाईँलाई म आग्रह गर्न चाहन्छु। र अघि भने आइसिडिएसको कर्मचारीको तलब दिनु होला, सबैको दिनु होला। अनि अस्ति 2 महिना तपाईँले घोषणा गरेको छ, एकदमै जो रेगुलर भएको छ ओएफओजे या टेम्पोररी इम्प्लोइहरूको, उहाँहरूको एकैचोटि 2 महिनाको तलब। त्यस कारणले गर्दाखेरि ठुलो सपना साँचेको छ र 2 महिनाको तलब पाउँछ भन्ने आशामा छ। र हाम्रो दाजुले पटक्कै ढाँट्दैन, उहाँ त एकदम सत्यवादी दाजु परेको छ। त्यस कारणले गर्दा यो पालि पनि ढाँट्दैन होला भन्ने हामी सबैजनाले आशा गरेको छौँ। हामी भाइहरूले पनि दाजुले कस्तो काम गर्छ हेरिरहेको छौँ है दाजु, है उहाँलाई दिने अनुरोध गर्न चाहन्छु। अनि अन्तमा है समय धेरै गइसकेको छ र अन्तमा म सिक्किमलाई एउटा कुरा बताउन चाहन्छु कि अहिले हरेक कुरामा एमएलएको रिकमेन्डेसन खोजिँदैछ, एमएलएको रिकमेन्डेसन माग, ट्रेड लाइसेन्स होस्, धेरैजनाको अहिले पनि रेगुलर एमएलएको रिकमेन्डेसन आएन भनेर उहाँहरूको रेगुलरको अर्डर दिएको छैन। त्यस कारणले गर्दाखेरि हामी सेक्रेटरीहरूलाई भेट्दैछौँ। फेरि पनि अब जतिजना सम्बन्धित सेक्रेटरी, विभागको सेक्रेटरी छ, म स्वयं पनि गएर भेट्नेछु। अनि उहाँहरूले एमएलएको रिकमेन्डेसन चाहिन्छ, सरकारको नियम हो, सरकारले कानुन बनाएकै हो भन्छ भने चाहिँ जसको पनि एमएलएको रिकमेन्डेसन एमएलएले दिएको छैन, तपाईँलाई विपक्षको भनेर परपरै गरेको छ, त्यो जम्मै जतिजना कागजहरू छ, ट्रेड लाइसेन्स होस्, अन्य कुरामा होस्, हामीलाई सम्पर्क गर्नुहोस्, मलाई भनिदिनुहोस्। र तपाईँहरूको एमएलएलाई, तपाईँहरूको एमएलए मेरो पनि एमएलए, हाम्रो सबको एमएलए हो र एमएलए भेट्नु म जाने। मैले निर्णय गरेको छु कि प्रत्येक सिक्किमको एमएलएहरूलाई भेट्ने अनि उहाँहरूलाई ट्रेड लाइसेन्सको रिन्युअल दिएको छैन, उहाँहरूको रिकमेन्डेसन माग्दैछ, जाने। हामी नियम मान्छौँ सरकारले बनाएको छ भने। लाइसेन्स, नयाँ लाइसेन्स बनाउनु उहाँहरूकै एमएलएको सिफारिस चाहिन्छ भने जाने। अनि मेरो पनि विधायक हो, एमएलए हो र उहाँहरूले जहाँ बोलाउँछ उहाँहरूको अपोइन्टमेन्ट माग्छौँ आधिकारिक रूपमा। उहाँहरूको त अहिले प्रत्येक एमएलएको ओएसडी बनाएको छ, ओएसडी छँदैछ, नत्र हामी माथि एसेम्ब्लीमा लेख्छौँ चिठी, एसेम्ब्लीलाई स्पिकरलाई लेखेर, त्यहाँको सेक्रेटरीलाई लेखेर फल्ना फल्ना एमएलएसँग भेट्नु छ, अपोइन्टमेन्ट मिलाइदिनुहोस् भने हामी बिन्ती बिसाउँछौँ। एसेम्ब्ली सेक्रेटेरिएट, किन एमएलएको हेड, एमएलएको टाउको त एसेम्ब्ली हो, हामी त्यहाँ बिन्ती गर्छौँ। अनि हामी तपाईँको लागि जम्मैलाई भेट्नेछौँ अनि एमएलएको कुरा सुन्छौँ कि होइन, क्यापलाई सघाएको, तपाईँलाई पार्टीलाई सघाएको छ, म त नदिनु पर्यो भने पनि ठिकै छ, नदिनुहोस् भनेर हामी भन्छौँ, किनभने उहाँको अधिकार नदिनु पनि पायो है। अनि के भन्दो रहेछ त? कति गरिब जनतालाई मात्रै हप्काउने हो, कति गरिबलाई मात्रै, असहाय मान्छेलाई मात्रै हप्काउने? धनी मान्छेलाई, धनी मान्छे त पार्टी एफिलिएसन तपाईँ खोज्दैन, पार्टीको झन्डा पनि खोज्दैन, तर गरिबमा कहिलेसम्म सताउने? त्यस कारणले गर्दाखेरि कानुनको दायराभित्र हामी प्रत्येक एमएलएकोमा घरमा जहाँ बोलाउनुहुन्छ हामी आउँछौँ, म स्वयं आउँछु, भेटघाट गरौँ, बातचित गरौँ। हाम्रो एमएलए हाम्रो दाजुभाइ हो, हामी एउटै गाउँको, एउटै ठाउँको, एउटै। निश्चिन्त रहनुहोस्, तपाईँको हक अधिकारको लागि हामी लड्नेछौँ। हामी अन्तिम सास रहन्छ, सास जान्छ भने पनि जान्छ, हामी लड्नेछौँ। यो यहाँहरू सबैलाई, सारा सिक्किमेलाई वचन, यहाँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद।